ओहो,
ये सब क्या देखना पड़ रहा है?
हेर्न सक्नुहुनेछ। अरे।
मजा नहीं आ रहा है।
ल, म घर आइसकेँ। घर आउने बित्तिकै दुइटा आइसक्यो, खानै छ फापर। अलि छोटो भएछ क्या हो क्या। सो हेलो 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 family, के छ सबैजनाको हालखबर? सबैजना सन्चै आराम हुनुहुन्छ? अनि स्वागत छ है मेरो नयाँ भिडियोमा। अनि आजको दिन पनि सुरु भइसकेको छ। अब गाउँघरतिर यस्तै हो, दिनहुँ घाँसै काट्नुपर्छ है। कति घाँस काट्न हिँडेको नभन्नु होला, के गर्नु त, यस्तै छ गाउँघरतिर। हिँडिरहेको छु घाँस काट्न। अनि गाउँघरको अवस्था कस्तो छ देखिसक्नुभयो। दिनदिनै पानी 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 छ होइन, झरी झरी झरी। अनि यसो अलिअलि ओभानो छ कि भनेर घाँस काट्न भनेर हिँडेको, तर शीत रहेछ। जान्छु त्यहाँ घाँस काट्ने ठाउँमा, अब पुग्छु अनि घाँसहरूको अवस्था हेर्छु। शीत छैन भने चाहिँ काट्छु होइन, शीत छ भने चाहिँ रुख घाँस लिएर आउँछु। म चाहिँ खर काट्न भनेर हिँडेको, आज चाहिँ खर र एउटा रुख घाँस काट्ने भन्ने कुरो छ होइन। अब हेरौँ के हुन्छ अगाडि होइन। अब गाउँघरतिर यस्तै त हो, बिहान बेलुका घाँस दाउरा होइन। हेरौँ अब। ल, अब खरबारीतिर पुगेपछि भेटौँला, अवस्था के कस्तो हुन्छ है त। त्यो म चाहिँ खरबारीमा त आइपुगेँ, तर खरको अवस्था देख्दा चाहिँ मैले यो रुख लाने निर्णय गरेँ। खर चाहिँ पुरै भिजेछ होइन। अब यो लहरने खान्न होइन, हिजो अस्ति पानी परेको भएर मैले चाहिँ खर नकाट्ने, यो रुख काट्ने निर्णय गरेँ। म यतै छु। अब टक्क रुख काटौँ अनि भारी हालेपछि भेटौँला है, के कस्तो हुन्छ अगाडि हेर्दै जाऊँ है त। ल, यहाँ चाहिँ कति दिनपछि घाम लाग्ला जस्तो गरे होइन, यस्तो देखिया छ अवस्था गाउँघरतिर। मैले चाहिँ घाँस झारेर भारी हालेर सकिसकेँ। अब भारी हालेर यो उकालो उक्लिनुपर्छ म है, त्यहाँ माथि हो बाटो। यस्तै छ गाउँघरतिर, चल्नै पर्यो होइन। म यतै छु है। अब भिडियोहरू कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला। आज धेरै पछि घाम लाग्ला जस्तो गरिरहेको छ, अब लाग्ला जस्तो मात्रै गरेको कि लाग्छ थाहा होइन। अब हेरौँ आज दिनमा के हुन्छ। अब चाहिँ म घर जानेछु है त। फाइनल्ली म चाहिँ बाटोमा निस्किसकेँ होइन, म यतै छु, जाँदैछु म भारी बोकेर। अनि अघि चाहिँ म अर्कै बाटो आएको थिएँ, अहिले चाहिँ यताबाट सर्टकट जस्तो लागेर यताबाट हिँडेको छु। बाटोको अवस्था यस्तो छ, पहिलाको रोड हो, जङ्गल। यता मुनितिर पहिला बारी हो सब, अहिले मान्छे छैनन्, त्यही भएर सब बारीमा जङ्गल भइसक्यो होइन। हाम्रो गाउँघरतिर यस्तो छ। हजुरको गाउँघरतिर के कस्तो छ कमेन्ट गर्न नबिर्सनु होला। अनि यो बाटो चाहिँ हिँड्दै गयो भने हुनीकोट गाउँ पुगिन्छ, जहाँ चाहिँ भ्यू पोइन्ट होमस्टे रहेको छ। म चाहिँ जाने यता हो। बाटो अलि अप्ठ्यारो छ, अब खै भिडियो खिच्न सम्भव होला नहोला थाहा छैन। बाटो चाहिँ अप्ठ्यारो छ। म झरिरहेको छु एकदम संयमित भएर है, झरिरहेको छु है म एकछिनै एकछिन। अलि सजिलो बाटोमा पुगेपछि हाम्रो गाउँ देखाउने छु म यो पाखाबाट होइन। ल, बाटो चाहिँ यस्तै छ। यहाँ चाहिँ अस्ति भर्खरै डढेलो गएको थियो, त्यही भएर अलिअलि कालै कालो देखिरहेछ डढेलो गएपछि। यता मुनितिर छ हाम्रो गाउँ होइन। म छु यतै, एउटा हातले नाम्लो समाएर एउटा हातले मोबाइल समाएर भिडियो खिच्दैछु। नाम्लो अलिक छोटो भएछ क्या हो क्या, अलिकति नाम्लो लामो बनाउनु पर्ने भयो मैले है। ल, अब म नाम्लो लामो बनाउँछु है, गाह्रो होला जस्तो, नत्र मलाई मेरो घाँटी दुख्ला जस्तो छ नाम्लो लामो भएन भने। ल, यहाँ चाहिँ मैले नाम्लो लामो गर्नुपर्ने भयो अलिकति, उल्टिन्छ कि क्या हो। ल, नाम्लो लामो गरेपछि भेटौँला है। ल, मैले नाम्लो लामो बनाइसकेँ, अहिले चाहिँ सजिलो भएको छ है अघिभन्दा। अघि चाहिँ हल्का गाह्रो भएको थियो, ठिकै छ। अनि यताबाट चाहिँ हाम्रो गाउँ यस्तो देखिन्छ।
देख्न सक्नुहुन्छ। म अलिकति डाँडामा छु, त्यही भएर यस्तो देखेछ गाउँघर। अलि तल गएपछि अलि राम्रो विस्तृत देखिन्छ होला, तल गएपछि फेरि हेरौँला है। अनि तपाईँहरूले कतिको घाँस काट्नुहुन्छ त गाउँघरतिर? मेरो त भिडियो सबै घाँस काटेको मात्रै हुने भयो त हौ, के गर्ने, यस्तै छ गाउँघर, घाँस काट्नै पर्यो। अनि म छु यता, यहाँ कोइरालो फुले रहेछ है। कोइरालोको सब्जी कतिको मनपर्छ, सब्जी भन्दा नि अचार मिठो हुँदो रहेछ कोइरालोको, मलाई चाहिँ अचार मिठो लाग्छ होइन। अब हाम्रो गाउँघर यस्तै हो क्या र, देख्नु सक्नुहुनेछ। हाम्रो गाउँ चाहिँ यस्तो देखिन्छ यताबाट, हेर्नुहोस् यस्तो देखिन्छ गाउँघर। तर घरहरू प्रायः खाली छन् है अहिले, किनभने सबै बसाइसरेर सकिसक्यो। त्यो पारीको चाहिँ राङबाङकोट, यहाँबाट चाहिँ लगभग लगभग हाम्रो गाउँको दुईवटा तिनवटा घर बाहेक सबै घरहरू देखिन्छ होइन। त्यो डाँडाको घरहरू पनि देखियो, यहाँ घर छ, यहाँ तल घर छ होइन। अनि यता मुनतिर चाहिँ हाम्रो घरहरू भर्खर भइहाल्यो क्या रे। यता मुनतिर हाम्रो गाउँ, पाखा सबै बाँझो होइन, बारी जति सब बाँझो भइसक्यो आजभोलि। अब यस्तै छ, के गर्ने त गाउँघरतिर बाँझो भएपछि होइन। अनि कुरो के आयो भनेदेखि घाम लाग्ला जस्तो छ है आज धेरै पछि। कपडा धुनु टन्नै छ, अब कपडै धुने त होला होइन घाम लागेपछि, अरू के काम छ र होइन। गाउँघरतिर यस्तै हो, धेरै दिनपछि घाम लाग्छ। ल अब धेरै गफ नगरौँ, अब घर पुगेपछि भेटौँला है। ल म घर आइसकेँ, घर आउने बित्तिकै दुइटा आइसक्यो खानालाई होइन। अनि ठ्याक्क म घर आएको यो घाम त फेरि जाला जस्तो छ। अहिले चाहिँ यस्तो उज्यालो देखिएछ गाउँघर, केटाहरू उहाँ पँधेरामा बसेका छन् होइन। उहाँ छ है केटाहरू है, रमाइलो गरिरहन् होइन। म चाहिँ यतै छु, गाउँघरतिर यस्तै छ, के गर्ने। अब चाहिँ केही होला जस्तो छ, घाम लाग्यो भने कपडा धुने भनेको खोइ लाग्छ लाग्दैन थाहा छैन है। अब अगाडि के होला त, घाम लाग्ला कि नलाग्ला हेर्दै जाऊँ है। दुइटाको फेरि तातेको छ है साइकल राइडरहरू, घर आएको फेरि साइकल राइडर सुरु भइसक्यो है। केटाहरू हिजो बल खेल्दै थिए, आज साइकल कडा छ कि केटाहरूलाई, रमाइलो छ। हो राइडरै हो क्या हो, राइडरै हो भाइ। यस्तो डुप्लिकेट साइकल चलाएर कहाँ हुन्छ होइन है, खै यिनीहरू त गुल्टेलान् जस्तो हो। स्किल देखाउ न, स्किल के हो खोइ तिमीहरूको स्किल के भयो केटा हो? साइकल बिग्रियो?
हाम्रो साइकल पहिलाको
साइकल बिग्रियो हो रे?
साइकल
के हो साइकल बनाउने तरिका त कडा है यिनीहरूको त। खुट्टा जाला है केटा, खुट्टा जाला। ओहो अरे होइ क्या हो, अहिलेको फेरि टायरै होइन तिमीहरूको साइकलको त, के हो? ल फेरि फुत्क्यो। बिना टायरको साइकल पनि केटाहरूले बिना टायरको साइकल पनि चलाइराख्ने केटाहरू। ठिक छ, अब केही छैन, यस्तै छ यिनीहरू फटाहरूको पारा। सो गाइज अलिअलि भने नि घाम लाग्यो आज कति दिनपछि। अनि घाम लागेपछिको अवस्था यस्तो छ हाम्रो। हाम्रो चाहिँ बारीतिर बोडी मकै नै उम्रियो, तर मकैसँगै झार पनि उम्रियो दिनदिनको पानीले गर्दाखेरि है। देख्न सक्नुहुन्छ यति लास्टै पातलो उम्रियो रहेछ। यस्तै छ, के गर्ने, यतिको चाहिँ उम्रियो रहेछ। अनि म छु यतै। अब आजको दिन यसरी नै चलिरहेछ। बिहान उठ्यो, घाँस सास काट्यो है, लिएर आयो, खाना खाएर बसिरहेको छु। अहिले चाहिँ 12 बजिसक्यो है। यस्तो देखिरहेछ गाउँघरतिर। अब अगाडि के होला त भन्नुहोस्, कि जोक सुना म म त्यस्तो जोक सुनाउने मान्छे छैन फेरि, मलाई खासै जोक्सहरू आउँदैन। अब यसरी चलिरहेछ गाउँघरतिर, यसरी बितिरहेछ दिनहरू गाउँघरतिर, यस्तै हो एज युजुअल है। गाउँघरतिर यसरी नै बिताउनुपर्छ जिन्दगी होइन। अब फटाहरू म पारी खेलिरहन् तिनीहरू, केही काम छैन, घरि के गरेछन् घरि के गरेछन्, हाँसे हाँसे छन्। अब चाहिँ लगभग लगभग गाउँ पुरै हरियाली हुन लागिसक्यो। चैतको आज 18 गते हो, यो महिना नि लगभग लगभग सकिन लागिसक्यो। नयाँ वर्ष आउन लागिसक्यो नेपालमा। वसन्त ऋतुको सुरुवात भएसँगै होइन, पालुवा पलाउन थालेपछि वसन्त ऋतु सुरु भइसक्यो, हरियाली भइसक्यो यतातिर। अनि यति भएपछि वसन्त ऋतु लागिसक्यो भन्ने बुझ्नु पर्यो। अब गाउँघरतिर यसै चल्दैछ दिनहरू। अब दिउँसो त यस्तै होला, आज घरै होला दिनभरि। बेलुकातिर यसो गाउँ डुल्न जानुपर्छ। अब बेलुकातिर पानी परेन भने गाउँ डुल्न जाने प्लान हो, पऱ्यो भने त त्यस्तै हो होइन। ल ठिकै छ, अब बेलुकातिर भेटौँला है त। साथीहरू, अहिले चाहिँ बेलुकाको लगभग 5 बज्न लाग्यो। अब दिन त फेरि सधैँ जस्तो हुन लागिसक्यो, फेरि पानी पर्न लागिसक्यो होइन। यस्तो छ यो अवस्था। आज नि फेरि पानी नै पर्ने होला। अनि हाम्रो बिरालोहरू चाहिँ टक्क बाहिर छ नि, यता खेलिरहेछन् होइन, हेर्न सक्नुहुनेछ। जस यिनीहरूलाई हेर्ने बस्ने रमाइलो छ गाउँघरतिर। अनि म यतै छु है। अनि यस्तै भयो आज बेलुकातिर गाउँतिर डुल्न जाने भनेको पानी आउला जस्तो भयो, अब गइएन यति भएपछि होइन। अब गाउँघरतिर यस्तै छ है, बिरालोहरू यतै छन्। यस्तो भयो सक्यो अवस्था, पानी पर्ला जस्तो। अनि हाम्रा गोरुहरू यता छन् नि, खाँदैछन् होइन। यस्तै छ गाउँघरतिर। करेसाबारीको साग पनि सकिसक्यो, अलिअलि सिप्चन बाँकी छ, हेर्न अब उम्रिने क्रममा छ। यस्तै छ अब गाउँघरतिर। अब काँक्रो साँक्रो रोप्ने सिजन भयो होइन, काँक्रो रोप्ने सिजन भयो। अनि हाम्रो चाहिँ आज फापर टिपेर ल्याउनु भयो, फापर है, फापर यही भन्नै छ फापर, अर्ग्यानिक अर्ग्यानिक छ होइन। हाम्रो यस्तै छ गाउँघरतिर। अब आजको लागि चाहिँ भिडियो खासै लामो नहुने भयो, किनभने आज पानी पर्ला जस्तो भयो। दिनभरि यसो दाउरा चिर्दैछ, दाउरा चिरेको चाहिँ क्लिप बनाइएन, कति दाउरा चिरेको मात्रै क्लिप बनाउनु भनेर। ल आजको लागि भ्लग यति नै। अब अर्को भ्लग चाहिँ खतरा इन्ट्रेस्टिङ बनाउनेवाला छु है। किप वाचिङ है, सबैजनाले माया गरेर राखिदिनु होला। यति भन्दै आजको लागि भ्लग यहीँ एन्ड हुन्छ। अब see you in next vlog है। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला है त। सबैजनालाई बाई बाई, हर हर महादेव।